बिहानीको यस दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, आजको बिहानीको अध्ययनको लागि हामीसँग बाइबल खोल्नुहोस्। आज हामी भजनसंग्रह 59लाई, जसलाई हामीले बिते हप्तादेखि हेरिरहेका थियौँ, त्यसको अन्तिम भाग 16 र 17 हामी अध्ययन गर्नेछौँ। यो भजन 59को अब समापन हो, जहाँ दाउदको प्रार्थना पूर्ण रूपमा स्तुति र प्रशंसामा बदलिन्छ। आउनुहोस्, यसलाई पहिला पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
तर म चाहिँ तपाईँको शक्तिको स्तुति गाउनेछु, बिहानै तपाईँको प्रेमको प्रशंसा गाउनेछु, किनकि तपाईँ मेरो किल्ला र मेरो दुःखको दिनमा शरणस्थान हुनुहुन्छ। हे मेरा शक्ति, म तपाईँको स्तुति गाउनेछु। हे परमेश्वर, तपाईँ मेरो किल्ला, मेरो प्रेमी परमेश्वर हुनुहुन्छ।
आमेन। अब हामीलाई सबैलाई थाहा छ कि दाउद कुन अवस्थामा यो भजन उनले लेखेका थिए। शाउलका सिपाहीद्वारा उनी घेरिएका थिए, उनीहरूले उनलाई मार्न खोजिरहेका थिए। रातको अँध्यारो थियो, डरलाग्दो थियो। तर दाउदले शत्रुलाई हेरेनन्, उनले परमेश्वरलाई हेरेका थिए। बितेका पदहरूमा उनले शत्रुको ग्वार ग्वार सुनेका थिए, तर अब उनी भन्छन्, तर म चाहिँ। अब यो तर शब्दले सबै कुरा बदलिएको छ। शत्रुहरूले जे गरे पनि उनी भन्छन्, म परमेश्वरको शक्तिको स्तुति गाउँछु। यो भजनको प्रार्थनाको पूर्ण नमुना हो। पछि गएर पनि तपाईँ यो भजन 59 आज फेरि पढ्नुहोला। पद 1 देखि 5 उनले बिन्ती गरेका थिए, बचाव मागेका थिए। पद 8 देखि 10 उनले विश्वासको घोषणा गरेका थिए, भनेका थिए परमेश्वर हाँस्नुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ। पद 11 देखि 13 न्यायको प्रार्थना थियो। दाउदले परमेश्वरलाई भनेका थिए शत्रुलाई दण्ड दिनुहोस् भनेर। हामीले हिजो अध्ययन गरेको 14 र 15 शत्रुको असफलता थियो कि कसरी उनीहरू तृप्त हुने छैनन् भनेर दाउदले भन्छन्। अब अन्तिम भागमा स्तुति उनी गरिरहेका छन्, म तपाईँको शक्ति र प्रेमको गीत गाउँछु भन्छन्। दाउदले यस भजनमा परमेश्वरलाई 3 पटक किल्ला भनेका छन्। सबभन्दा पहिला आवश्यकतामा परमेश्वरलाई किल्ला भनेका थिए पद 1मा। दोस्रो पद 9मा उनी विश्वास गर्दै विश्वासमा परमेश्वरलाई आफ्नो किल्ला भनेका थिए। तर अब पद 16 र 17मा अनुभवमा उनी परमेश्वरलाई मेरो किल्ला भन्छन्। दाउदले परमेश्वरलाई मेरो शक्ति पनि भने र मेरा प्रेमी परमेश्वर भने। ध्यान दिनुहोला, यो कुरा व्यक्तिगत हो। उनी भन्छन् परमेश्वर मेरो हो। रातको डर थियो, तर बिहानी उनी प्रेमको प्रशंसा गाउँछन्। रातभरि शत्रुले घेरेका थिए, तर बिहानी हेर्नु न कति राम्रो विश्वास छ। उनले देखे कि उनका शत्रुहरू असफल भए र दाउदले उद्धार पाए। यो उद्धार त्यति बेला हामी पहिलो सामुएल 19:12 देख्छौँ कि मिकलको सहायताबाट आयो। तर दाउद जान्दछन् कि सबै परमेश्वरको हातबाट हो। यो प्रेम जुन यहाँ कुरो गरेको छ, यो हिब्रू भाषामा हेसेद हो, परमेश्वरको अटल करारको प्रेम। दाउदले बिहानै यसको गीत गाउँछन्, किनकि उद्धारको बिहानी आएको छ। रातको डर गयो, बिहानको आनन्द आयो। अब हाम्रो जीवनमा लागू गरौँ। हामी पनि धेरै बेला सङ्कटमा पर्छौँ। रोग, बिरामी, आर्थिक समस्या, परिवारमा झगडा, शैतानको विरोध, आत्मिक लडाइँ र धेरै विश्वासीहरू जसले आफूलाई विश्वासी भन्छन्, सङ्कटमा मात्र उनीहरू परमेश्वरलाई बिन्ती गर्ने गर्छन्। तर दाउदले देखाए, हामीलाई सिकाएका छन्, सङ्कटमा विश्वास राख्नुहोस् अनि स्तुति गर्नुहोस्। नयाँ नियममा पनि यही छ। प्रेरित पावलले फिलिप्पी 4:4 भनेका छन्, प्रभुमा सधैँ आनन्द मनाउनुहोस्, सङ्कटमा पनि। याकुबको पुस्तक 1:2-4 लेखिएको छ, परीक्षामा आनन्द मान्नुहोस्, किनकि यसले धैर्य र परिपक्वता दिन्छ। येशूले पनि क्रुसमा सङ्कटमा परमेश्वरलाई स्तुति गर्नुभयो। हिब्रूको पुस्तक 2:12 छ। त्यसै कारण हामी पनि सिकौँ, जब शैतानले आक्रमण गर्छ, जब संसारले दबाव दिन्छ, हामी भन्न सक्छौँ, तर म चाहिँ तपाईँको शक्तिको स्तुति गाउँछु, बिहानै तपाईँको प्रेमको प्रशंसा गाउँछु। यो स्तुति हाम्रो विश्वासलाई बलियो बनाउँछ र परमेश्वरको महिमा फैलाउँछ। आजको बिहानी एकछिन सोच्नुहोस्, तपाईँको जीवनको सङ्कटमा तपाईँले परमेश्वरलाई कसरी स्तुति गर्नुभएको छ? हामीले यहाँ वचन पढ्यौँ नि कि परमेश्वर, दाउदले भन्छन्, म तपाईँको स्तुति गाउनेछु, हे परमेश्वर, तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। आजको बिहानी के तपाईँको विश्वास पनि यस्तै छ? के तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ वा शैतानले परीक्षा लिएर आउँदा प्रभुमा भन्दा बढी शैतानको चालाकीलाई धेरै डराउनुहुन्छ? प्रिय श्रोताहरू, आजको बिहानी अब जब भजन यो 59को हामी अन्तिम भागमा आएका छौँ, आज फेरि गएर पढ्नुहोला पुरै भजनलाई। प्रभुमा तपाईँको विश्वास बलियो भएको होस्। पवित्र आत्माले तपाईँलाई अवश्य सहायता गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रेमी परमेश्वर, तपाईँ मेरो किल्ला र शरणस्थान हुनुहुन्छ। आज म तपाईँको शक्तिको स्तुति गाउँछु। बिहानै तपाईँको अटल प्रेमको प्रशंसा गाउनेछु। मेरो दुःखको दिनमा तपाईँले मलाई बचाउनुहुन्छ। सबै तपाईँकै हातबाट हो प्रभु। म तपाईँलाई धन्यवाद गर्दछु। सबै आदर महिमा तपाईँलाई दिन्छु। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, अब यो भजन 59को यहाँ अन्त भएको छ। भजन 59ले हामीलाई सिकायो, सङ्कटमा बिन्ती गर्नुहोस्, विश्वास राख्नुहोस् र शत्रुको असफलता हेर्नुहुनेछ र परमेश्वरको स्तुति गर्नुहोस्। दाउदको प्रार्थना यस्तै हो, परमेश्वरको महिमामा समाप्त हुन्छ। हामी पनि यस्तै गरौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।